हामीले हिजोको दिनमा श्रीमद् भागवत महापुराणको द्वितीय स्कन्ध कथा समाप्त गरेका थियौँ। अब यो तृतीय स्कन्ध आरम्भ हुन्छ। भागवतका 10 लक्षणमध्ये यो तृतीय स्कन्धलाई सर्ग लक्षण भनिन्छ। यो तृतीय स्कन्ध के हो त? सर्ग लक्षण। अब यो तृतीय स्कन्धमा दुईवटा प्रकरण छन्। एउटा पूर्व मीमांसा छ, अर्को उत्तर मीमांसा छ। पूर्व मीमांसामा वराह नारायण भगवानको कथा छ, उत्तर मीमांसामा कपिल नारायण भगवानको कथा छ। अब यहाँ भगवान शुकदेवले महाराज परीक्षितसँग प्रश्न गर्नुहुन्छ, हे भगवान, एवमेतत् पुरा पृष्ठो मैत्रेयो भगवान किल क्षत्रावनं प्रविष्टेन त्यक्त्वा स्वगृहमूर्तिमत्। सुख शैलमा परिपूर्ण भएका विदुर किन वनमा गए? विदुर वनमा जानुको कारण के थियो त भने धृतराष्ट्रको छोरो दुर्योधनले विदुरलाई पनि अपमान गर्न थाल्यो। विदुरजीले के सोच्नुभयो भने दुर्योधनले मेरो अपमान गरेको होइन, दुर्योधनभित्र अन्तरात्मामा रहनुभएको भगवानले यो दुर्योधनको सङ्गत छोड भनिराख्नु भएको छ। कसैले हाम्रो अपमान गर्यो भने, कसैले हामीलाई नराम्रो वचन बोल्यो भने हामीले के सोच्नुपर्छ, उसभित्रको भगवानले हामीलाई उसको सङ्गत छोडिदिए है भन्नुभयो। विदुरजीले के गर्नुभयो, अब यो दुर्योधनको सङ्गत छोडिदिनु भन्नुभयो भगवानले। अब यो दुर्योधनसँग बस्नु ठिक छैन भनेर जङ्गलतिर निस्किनुभयो, तीर्थयात्रामा निस्कनुभयो विदुरजी। तीर्थयात्रामा निस्किसकेपछि यहाँ विदुरजी र मैत्री, यहाँ विदुरजी र उद्धवजीको भेट भएको प्रसङ्ग छ तृतीय स्कन्धको सुरुमा। उद्धवजी पनि भगवान श्रीकृष्णले उद्धवलाई सम्पूर्ण गीता सुनाउनुभयो। यो भागवतको एकादश स्कन्ध सबै भगवान कृष्णले उद्धवलाई बताउनु भएको ज्ञान छ। यो ज्ञान बताइसकेपछि भगवान कृष्णले उद्धवलाई भन्नुभयो, हे उद्धव, अब म धाममा जाने बेला हुन लाग्यो, तिमी चाहिँ अहिले बद्री विशालमा गएर बस, धर्मको रक्षा गर। म धाममा गइसकेपछि पृथ्वीमा प्राणीहरूले दुःख पाउँछन्, धर्म रक्षाको लागि तिमी चाहिँ बद्री विशालमा गएर बस भन्नुभयो भगवान कृष्णले। अब उद्धवजी र विदुरजीको भेट भएको प्रसङ्ग छ। त्यतिखेर विदुरजीलाई उद्धवजीलाई प्रश्न गर्नुभयो, हे भगवान, हे मुनिवर, हे उद्धवजी, हजुरलाई त भगवान कृष्णले सारा ज्ञान दिनुभएको छ, त्यो ज्ञान मलाई पनि दिनुहोस् न। विदुरजी पनि ज्ञानी हुनुहुन्थ्यो, ज्ञानको खोजी गर्नुहुन्थ्यो, महान ज्ञानी हुनुहुन्थ्यो, मलाई पनि दिनुहोस् न त्यो ज्ञान, भन्नुहोस् न भगवान श्रीकृष्णको खबर के छ। अब विदुरजीलाई भगवान श्रीकृष्ण धाममा जानुभएको थाहै थिएन। उद्धवजीले भन्नुभयो, हे विदुरजी, कृष्ण त धाममा गइसक्नुभयो। धाममा जाने बेलामा भगवान कृष्णले हजुरलाई सम्झाउनु भएको थियो। धाममा जाने बेलामा भगवान कृष्णले हजुरलाई सम्झाउनु भएको थियो भनेपछि भगवानले पनि सम्झने भक्त भनेको उत्तम कोटिको भक्त हो। हामीले भगवानलाई सम्झाउनु सामान्य कोटिका भक्त भयो, तर भगवानले पनि जुन भक्तलाई सम्झाउनुहुन्छ त्यो चाहिँ उत्तम कोटिको भक्त हो। धाममा जाने बेलामा के भन्नुभएको थियो भने उद्धवजीलाई, हे उद्धव, तिमीले यो ज्ञान चाहिँ मेरा विदुरलाई पनि सुनाइदेऊ है, मैले यो ज्ञान अहिले तिमीलाई मात्रै सुनाएँ, यो उद्धवजीलाई पनि विदुरजीलाई पनि सुनाइदेऊ। जब विदुरजीले थाहा पाउनुभयो कि धाममा जाने बेलामा भगवान कृष्णले मलाई पनि सम्झाउनु भएछ, आँखाबाट आँसु बगाउनुभयो विदुरजीले र भन्न लाग्नुभयो, हे उद्धवजी, भगवान धाममा जानुभएको छ भने अब भगवान कृष्णका बाल्यकालदेखिका अन्त्यसम्मका लीला मलाई सुनाइदिनुहोस्।
हार्मोनियम ल्याउनु भनेर बिर्सियो।
बाल्यकालदेखि अन्त्यकालसम्मका लीला मलाई विस्तृत रूपमा सुनाउनुहोस् भनेपछि उद्धवजीले भगवान श्रीकृष्णको बाल्य लीलादेखिबाट अन्त्यसम्मका लीलालाई संक्षेपमा वर्णन गरेर उद्धवजीले विदुरजीलाई सुनाउनु। सुनाइसकेपछि अब उद्धवजीले के भन्नुभयो त भने विदुरलाई, हे विदुर, मैले हजुरलाई त के ज्ञान बताउन सक्नु म त हजुरलाई ज्ञान बताउन त सक्दिनँ, तर हजुरलाई ज्ञान दिन योग्य त अहिले हरिद्वारमा मैत्रेय गुरु हुनुहुन्छ, त्यहाँ जानुहोस्, मैत्रेय गुरुले सर्वस्व ज्ञान हजुरलाई दिनुहुन्छ, त्यहाँ गएर गुरुको शरणमा पर्नुहोस् भनेर उद्धवजीले विदुरजीलाई भन्नुभयो। त्यहाँबाट विदुरजी कहाँ जान लाग्नुभयो त? हरिद्वारमा। उद्धवजीबाट बिछोड भएर विदुरजी कहाँ जान लाग्नुभयो? हरिद्वारमा। हरिद्वारमा पुगिसकेपछि मैत्रेय गुरुलाई प्रणाम गर्नुभयो, साष्टाङ्ग दण्डवत गर्नुभयो। दण्डवत गरिसकेपछि विदुरजीले मैत्रेय गुरुलाई प्रश्न गर्नुभयो, हे भगवान, हे मुनिवर, सुखाय कर्माणि करोति लोको न तहि सुखमन्यदुपारमं वा विन्देत भूयस्ततैव दुःखं यदत्र युक्तं भगवन् वदेन्न। हे गुरुदेव, मान्छेहरूले सुख प्राप्तिको लागि कर्म गर्छन्, सुख मिलोस् भनेर कर्म गर्छन्, उल्टै दुःख पाउँछन्। मान्छेले जेसुकै कर्म गरे पनि सुख पाउनको लागि हो नि। जेसुकै हामीले जप गर्ने, तप गर्ने, ध्यान गर्ने, तीर्थ गर्ने, व्रत गर्ने, दान गर्ने, सबै कर्मको फल भनेको के हो त? मन शान्ति र सुख होस् भनेर। मान्छेले सुख प्राप्तिको लागि कर्म गर्छ, उल्टै के गर्छ? दुःख पाउँछ। न त सुख पायो, न त दुःख हट्यो, न त मान्छेलाई सुख मिल्यो, न त दुःख नै हट्यो। त्यसैले यो दुःखको कारण चाहिँ के रहेछ र सुख हटाउने उपाय चाहिँ के होला भनिदिनुहोस् न भन्नु। हामीले खोजा पनि त्यही हो। हामी कथा आउनु परेको, व्रत गर्नु परेको सबै के को लागि त? सुख मिलोस् भन्नको लागि त हो नि। त्यसपछि सुख भनेको के रहेछ भन्दा द्रष्टा दृश्य यो हेय हेतु भनेको छ। द्रष्टा भनेको परमात्मा। जब द्रष्टा दृश्यमा फस्छ मान्छेलाई दुःख हुन्छ। दुःखको कारण के हो रे त भने सबैभन्दा पहिला हाम्रो यो शरीर हो रे। दुःखको कारण भनेको यो शरीर रहेछ। शरीर छ र त दुःख सुखको हामीलाई अनुभूति हुन्छ। यो शरीरै छैन भने सुख दुःखको अनुभूति हामीलाई हुँदैन। त्यसैले दुःखको कारण भनेको शरीर हो। र शरीरको कारण के हो त? धर्म अधर्मबाट यो शरीर बन्छ। हामीले धर्म कस्तो गरेका छौँ, अधर्म के के गरेका छौँ, योबाट हाम्रो के बन्छ? शरीर बन्छ। धर्म अधर्म केबाट बन्छ त भन्दा शुभ कर्म अशुभ कर्मबाट धर्म अधर्म बन्छ। अब शुभ कर्म अशुभ कर्म केबाट बन्छ भन्दा राग र द्वेष, हैन। अब कुनै पनि वस्तु हामीलाई राम्रो लाग्यो भने कुनै पनि वस्तु त्यो प्राप्त गर्न पाए हुन्थ्यो भन्ने चाहना हुन्छ। त्यो चाहना आउनु पनि राम्रो होइन। संसारमा कुनै पनि नराम्रो वस्तु देख्यो भने हामीलाई घृणा पैदा हुन्छ। त्यो घृणा गर्नु पनि भएन र कुनै वस्तुलाई प्राप्त गर्ने इच्छा पनि गर्नु भएन। भगवानको भक्त हुनुको लागि दुइटै कुराबाट हामी अलग हुनु पर्यो। जे कुरा देख्यो त्यो चाहने इच्छा पनि हुनु भएन, कुनै नराम्रो वस्तु देख्दाखेरि हामीलाई घृणा पनि हुनु भएन। संसारमा हाम्रो शास्त्रले चाहिँ के भन्छ भने राम्रो नराम्रो भन्ने वस्तु नै छैन, यो त हाम्रो एउटा भाव मात्रै हो। ल हेर्नुहोस्, हामी बजारमा गएर भन्छौँ हामीले सबैभन्दा मन परेको यो राम्रो कपडा किनेर ल्यायौँ, अरू नराम्रो चाहिँ छोडिदिउँ भनेर आउँछ। त्यो नराम्रो पनि त बिकेको हुन्छ नि, हामीले नराम्रो मानेको कपडा त्यहाँ बिकेको हुन्छ नि त। हामीलाई राम्रो लागेको हामीले ल्याउँछौँ, त्यो हामीलाई नराम्रो लागेको अर्कोलाई मन परिरहेको हुन्छ। भनेपछि संसारमा कुनै पनि पदार्थ राम्रो नराम्रो भन्ने वस्तु हुँदो रहेनछ। राम्रो नराम्रो भनेको के रहेछ त? यो मनको विलास मात्रै रहेछ, अरू मनले मात्रै ठानेको रहेछ। जति बेलासम्म हामीमा यो राम्रो, यो नराम्रो, यो असल, यो खराब भन्ने कुरा जति बेलासम्म रहिरहन्छ नि, त्यति बेलासम्म भगवानको भक्त हुन सक्दैन। कसैको गुण पनि हेर्ने होइन हामीले, कसैको दोष नहेर्ने। त्यसपछि शोभनाध्यास अशोभनाध्यास द्वैत प्रपञ्च अज्ञानबाट के हुँदो रहेछ त? दुःख सृष्टि हुँदो रहेछ। मान्छेले गर्छ पाप, लिन खोज्छ धर्मको फल। पापको फल हुन्छ दुःख, धर्मको फल हुन्छ सुख। अब पाप गर्छ, धर्मको फल लिन खोज्छ, लिन खोजेको त्यो सुख खोजेको ठाउँ हाम्रो नमिलेको हो। वास्तवमा हाम्रो अध्यात्म शास्त्रले, वेदान्त शास्त्रले चाहिँ के भन्छ भने सुख भनेकै हाम्रै रूप हो, आफ्नै रूप भन्छ। जो व्यक्तिले सुख चाहन्छ भने सुख चाहने व्यक्ति नै सुखरूप हो, त्यही भएर सुख भेट्छ। आफूले आफूलाई देख्नु मिल्दैन। जसले मलाई सुख मिलोस् भन्ने खोजिरहेको हुन्छ उही नै सुखरूप हो, त्यही भएर सुख भेटिएन। भनेको छ नि, आत्मतत्व आफू भनेको छ, आफू भनेको सुखरूप हो, चेतन तत्त्व सुखरूप हो, चेतन तत्त्व नै आफू हो। त्यही भएको हुनाले सुख भनेको आफ्नै रूप हो। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। सुख पनि दुई प्रकारका हुन्छन्, एउटा राजसी सुख, अर्को सात्विक सुख। इन्द्रिय र विषयको सम्पर्कबाट प्राप्त हुने सुख भनेको राजस सुख। इन्द्रियबाट प्राप्त गरेको, आँखाले चाहेको कुरो प्राप्त गर्यो, नाकले सुँघेको कुरो प्राप्त गर्यो, कानले सुनेको कुरोलाई उसले प्राप्त गर्यो। विषयबाट पाउने सुख भनेको चाहिँ त्यो क्षणिक सुख भनेको छ, त्यो सदाको लागि केही क्षणको लागि त सुख प्राप्ति भए जस्तो हुन्छ, तर पछि गएर त्यो के हुन्छ, उल्टै दुःखमा परिणत हुन्छ। ल हेर्नुहोस्, हाम्रो लौकिक व्यवहारमा पनि कुनै कुरो हामीले आफ्नो घरमा ल्याउँदाखेरि त्यो दिन आनन्द आउँछ, भोलिपल्टदेखि त्यो आनन्द घट्दै जान्छ। त्यो आनन्द भनेको वास्तविक आनन्द होइन। जुन आनन्द प्राप्त गरिसकेपछि त्यो आनन्द घट्नु हुँदैन।
यो अहिले
हामी
रामेश्वर।
एसएलसी पास भएको दिनमा हेर्नु, एसएलसी पास भएको दिनमा हामीलाई कति खुसी हुन्छौँ होइन? परीक्षा दिएर एसएलसी पास भएको दिन ए तिमी पास भयो अरे भन्दा कति हर्क आउँछ। अब त्यो पास भएको भोलि बेलादेखि फेरि त्यो हर्क खुसी सुख हराउँदै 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 अब कुन कलेज पढ्ने होला, कहाँ पढ्ने होला भन्छ, यसो गर्छ खोज्छ। अब त्यो पास त वास्तवमा जीवनभरिको लागि भएको हो नि एसएलसी पास त। तर त्यो रिजल्ट सुनेको दिन आए जस्तो खुसी भोलि बेला छ त छैन नि। त्यस्तो सुख सधैँ भइदियो भए कति आनन्द हुन्थ्यो होला। त्यही भएर यो लौकिक व्यवहारबाट हुने सुख भनेको यो वास्तवमा यो राजसी सुख मात्रै हो। परिणाममा गएर यसले के हुन्छ? दुःखै मिल्छ। विषयेन्द्रियाणाम यो यहाँ भनेको छ। त्यसैले अब यहाँ विदुरजीलाई मैत्रेय गुरुले के के ज्ञान बताउनु भयो त भन्दा, सुख प्राप्त गर्नको लागि सुखरूप आफू हुँ भनेर चिनिसकेपछि त्यो व्यक्तिलाई लागि कहिले पनि दुःखले छुँदैन। म सुखरूप हुँ भन्दा म चाहिँ को रहेछ त यो शरीरमा भन्दा वास्तवमा यो शरीर त म होइन नि, यो नाक म होइन, मेरो नाक भन्छौँ, मेरो आँखा भन्छौँ, मेरो कान भन्छौँ, मेरो शिर भन्छौँ, मेरो हात भन्छौँ, मेरो गोडा भन्छौँ, मेरो पेट भन्छौँ। अन्त यो बाहिरी शरीर त मेरो रहेछ, म होइन। अब भित्र पनि मेरो मन भन्छौँ, मेरो बुद्धि भन्छौँ, मेरो चित्त भन्छौँ, मेरो अहङ्कार भन्छौँ। भनेपछि यो शरीरको बाहिरी देखिएका इन्द्रिय पनि म होइन रहेछ र शरीरभित्रका अन्तःकरण, मन, बुद्धि, चित्त, अहङ्कार पनि यो केवल म होइन रहेछ। भनेपछि यो शरीरमा कुन चाहिँ थलोमा चाहिँ म छ त? होइन, मेरो भन्छौँ नि, त्यो सबै मेरो मेरो भनिरहेछौँ। यो शरीरमा भएको मलाई भेटाएको त छैन नि हामीसँग। जब हामीले म तत्त्वलाई चिन्छौँ, के भन्छ शास्त्रले? ईश्वर के हो आफूको जगत के भोला, ईश्वर के हो आफूको जगत के भोला, आत्मा खोज भागी हुन्छ धन्य हुन्छ चोला, ईश्वर के हो आफूको जगत के भोला, संसारमा रमाइमा जाने कता होला, सीताराम राधे श्याम भज कृष्ण भोला, सीताराम राधे श्याम भज कृष्ण भोला। यही होइन जिन्दगी मात्र सकिएलाई म चिन्दै नसके बरु राधे कृष्ण सीताराम भन्ने जाउँ। योभन्दा उपाय हाम्रो सुख प्राप्त गर्ने अर्को उपाय नै छैन। यो मुखले चाहिँ भगवानको नाम मात्रै उच्चारण होस्। प्रभु कथामा मन कान कथामा आँखा दर्शन बीच भुलो, आँखा दर्शन बीच भुलो। यी इन्द्रियहरूलाई जस्तो प्रकारले भए पनि भगवानको भक्ति रसमै डुबाउने। त्यसैले अरूको कुरो नसुन्नु भन्छ नि, जसको कुरो बढी सुनिरहेको हुन्छ उसैपट्टि ध्यान जान्छ। त्यही भएर भगवानको कथा, कीर्तन, भजन, सत्सङ्गदेखि बाहेक कानले सुन्नै हुँदैन, बन्द गरिहाल्ने। यो हातले के गर्ने? भगवानको सेवा गर्ने। आँखा, अझ आँखा त सबभन्दा खतरनाक चाहिँ आँखा हो। आँखा बिग्रियो भने के हुन्छ? मन बिग्रिन्छ। मन बिग्रिएपछि के हुन्छ? बुद्धि बिग्रियो। बुद्धि बिग्रिएपछि उसको जीवन बिग्रियो। जीवन बिग्रिएपछि मरण बिग्रियो। मरण बिग्रिएपछि नाउँ बिग्रियो। फलानु कस्तो थियो भन्छ नि, पुस्तो बिग्रियो। तर आँखालाई चाहिँ ठिक ठाउँमा राख्नु। बिग्रिने भनेको आँखा होइन, यही भागवतमा आउँछ नि, अजामिलको आँखा बिग्रिएर त पतन भयो होइन, पछि पो भगवानको नाम स्मरण गरेर तर्यो, नारायण जपेर। त्यही भएर हाम्रा यी इन्द्रियहरूलाई चाहिँ विषयतर्फ जान दिनै हुँदैन। यो इन्द्रिय त चोर हो नि। त्यही भएर यहाँ विदुरजीलाई मैत्रेय गुरुले सुख प्राप्तिको लागि इन्द्रियलाई विषयतर्फ जान नदिएर कहाँ लग्ने? अन्तर आत्मा आफ्नो चेतन तत्त्वलाई चिन्न लगाउने भन्नुभयो। अब यही तृतीय स्कन्धमा नै विराट स्वरूपको उत्पत्ति र क्षेत्रज्ञ आत्मा नै सबैको मूल हो भन्ने विषयमा पनि बताउनु भएको छ। सबैभन्दा पहिला विराट स्वरूप कसरी उत्पत्ति भयो त? भगवानको उत्पत्ति भयो। चैतन्यमा क्षोभ उत्पन्न भयो भनेको छ।
क्षोभ उत्पन्न भएर महतत्व सृष्टि भयो, महतत्वबाट अहङ्कार सृष्टि भयो, अहङ्कारबाट आकाश सृष्टि भयो, आकाशबाट वायु सृष्टि भयो, वायुबाट तेज सृष्टि भयो, तेजबाट जल सृष्टि भयो, जलबाट पृथ्वी सृष्टि भयो, अन्तःकरण सृष्टि भयो। यिनीहरूलाई के भनिन्छ? 14 अधिभूत। 14 अधिभूत यिनीहरूकै आदि देवता पनि छन्। अधिदैव अध्यात्म गरेर 42 त्रिपुटीको उत्पत्तिको प्रसङ्ग यो तृतीय स्कन्धमा छ। र यो 42 त्रिपुटीमै भगवान स्वयं चेतन रूपले पसिसकेपछि के भयो त? विराट स्वरूप परब्रह्म परमात्मा भगवानको यहाँ वर्णन गरिएको छ। अब यही तृतीय स्कन्धमा नै अब यो भागवत चाहिँ हे विदुर, अघि एकपटक शङ्कर्षणले सनकादिलाई सुनाउनु भएको थियो। यो भागवत कसले कसलाई सुनाएको यहाँ यो विधि छ। शङ्कर्षण भगवानले सनकादिलाई बताउनु भयो, सनकादिले साङ्ख्यायन मुनिलाई बताउनु भयो, साङ्ख्यायन मुनिले बृहस्पतिलाई बताउनु भयो, बृहस्पतिले पराशरलाई बताउनु भयो, पराशरले मैत्रेयलाई बताउनु भयो। त्यही भागवत हे विदुर म अब तिमीलाई बताउँछु भन्नु। यस्तो क्रम रहेछ यहाँ चाहिँ। साङ्ख्यायनले सनकादि, सनकादि यहाँ शङ्कर्षणले सनकादि, सनकादिले साङ्ख्यायन, साङ्ख्यायनले बृहस्पति, बृहस्पतिले पराशर, पराशर हुँदै मैत्रेय गुरुले भागवत कथा सुन्नुभयो। त्यही कथा हे विदुर म तिमीलाई बताउँदछु भनेर अघि एकपटक क्षीरसागरमा भगवान नारायण शयन गर्नुभएको थियो। भगवान नारायणका नाभिबाट कमल सृष्टि भयो। कमल फुलमा ब्रह्माजी फल्नुभयो। कमल फुलको फल ब्रह्माजी फल्नुभयो। अब ध्यान गर्नु पर्यो, म कहाँबाट सृष्टि भएँ, तपस्या गर्नु पर्यो भनेर ब्रह्माजीले ध्यान गर्न लाग्दा ध्यानै लागेन। त्यतिखेर साक्षात् चतुर्मुखी ब्रह्मा, साक्षात् परब्रह्म परमात्मा भगवान नारायण प्रकट हुनुभयो। भगवान नारायणले भन्न लाग्नुभयो, हे ब्रह्माजी, यथापूर्वं अकल्पयन्, अब म तिमीलाई संसारको सृष्टि गर्ने शक्ति प्रदान गर्दछु, तिमीले सृष्टि विस्तार गर भनेर भगवान नारायणले ब्रह्माजीलाई संसारको सृष्टि गर्ने शक्ति प्रदान गर्नुभयो। त्यसपछि ब्रह्माजीले सृष्टि विस्तार गर्नुभयो। यो तृतीय स्कन्ध सर्गलीला भएको हुनाले सृष्टि क्रमको वर्णन छ। अब यहाँ ब्रह्माजीले 10 प्रकारका सृष्टि गर्नुभयो। के के सृष्टि गर्नुभयो त भन्दा पहिला महतत्व, अहङ्कार, भूत सर्ग भनेको जीवहरू सृष्टि गर्नुभयो। त्यसपछि इन्द्रियहरू सृष्टि गर्नुभयो, देवताहरू सृष्टि गर्नुभयो, अविद्या पनि सृष्टि गर्नुभयो, पशु पक्षी देव असुर आदि ब्रह्माजीले सृष्टि गर्नुभयो। जरायुजा, स्वेदजा, अन्नजा, उद्भिजा। संसारमा सृष्टि यति त हो। के के त? स्वेदजा भनेको पसिनाबाट उत्पत्ति भएका जुम्रा, उपियाँ, उडुस, हैन? हामी भन्छौँ यो पृथ्वी ब्रह्माण्ड मेरो मात्रै भन्छौँ। जुम्रा हाम्रो जति अधिकार छ ब्रह्माण्डको, त्यो जुम्राको पनि त्यति नै छ, छैन? त्यो जुम्रालाई देखेर हामी पुटु पुटु मार्छौँ नि, बिचरा ती पनि त सृष्टि भइहाल्यो। हाम्रो जस्तो गति जीवन छ तिनीहरूको पनि जीवन चक्र त्यस्तै त छ नि।
हाम्रै छोरो हो,
तिनीहरूको पनि सन्तान उत्पादन गर्ने प्रक्रिया पनि त्यही हो, होइन?
हाम्रै हो, हामीसँगै।
हामीले चाहिँ हामी मानव हो भनेर तल्लो श्रेणीका प्राणीलाई निन्दा गर्छौँ नि। हाम्रो यो पृथ्वी ब्रह्माण्डमा बस्ने जति अधिकार छ त्यो जुम्रालाई पनि त्यति नै छ, त्यो उडुसलाई पनि त्यति नै छ, त्यो उपियाँलाई पनि उति नै छ। त्यसपछि अर्को के भयो? स्वेदजा, उद्भिजा भनेको बीजबाट उत्पन्न हुने यी वनस्पतिहरू। ए यो झारपात उम्रियो भने फालिदिन्छ नि उखेलेर, होइन? उनीहरूको चाहिँ जीवन छैन। हाम्रो जीवन जति अधिकार छ तिनीहरूको पनि यो ब्रह्माण्डमा रहने उति नै अधिकार छ यी वनस्पति। त्यसैले त सर्वं विष्णुमयं भनेको छ। आत्मवत् सर्वभूतेषु यः पश्यति स पण्डितः। जसले सबै प्राणीहरूलाई आत्मा रूपले देख्दछ त्यो नै के हो त? पण्डित हो। पण्डित भनेको यहाँ बसाएर कथा बताउनेलाई मात्रै पण्डित भनिँदैन। जो व्यक्तिले सारा प्राणीहरूमा आत्मा रूपले देख्छ त्यो चाहिँ पण्डित हो।
मातृवत् परदारेषु। अरू सबैका पत्नीहरूमा हामीले आमाको भावले हेर्नुपर्छ। सबै नारीहरू अरूका धनमा लोष्टवत हेर्नु भनेको छ, ढुङ्गा जस्तो। सबै प्राणीमा आत्मा रूपले हेर्नु। स्वेदज उद्बीजा भनेको बीजबाट उत्पन्न हुने, सारा वनस्पति जति बीजबाट उत्पन्न भयो, यो सृष्टि भयो। त्यसपछि स्वेदजा उद्बीजा अन्डजा भनेको अन्डाबाट उत्पन्न हुने। हाँस कुखुरा पक्षी जति सबै के भयो त अन्डजा। यी पनि त भयो। कुनै जुनीमा त हामी पनि त्यही भयौँ होला नि, वृक्ष पनि भयो होला, जुम्रा उडिया उडुसुपिया पनि भयो होला, चराहरू पनि भयो होला, हाँस कुखुरा पनि भयो होला। उद्भिजा त्यसपछि स्वेदजा उद्भिजा जरायुजा। अब साल नालबाट जन्मने जति के के भयो त हामी मान्छे भयौँ, पशुहरू भयौँ, साल नालसहित जन्मने हामी। त्यही भएर सबैको जन्मने क्रम फरक भए पनि अधिकार ब्रह्माण्ड पृथ्वीको उति नै छ। हामीले भन्छौँ नि घर बनाउँछौँ, एउटा मुसोले घरमा गुण लाउँछ, यो घर मेरो भन्न आउँछ, मुसोले नि यही घर मेरो भन्छ, उसको नि घर त्यही होइन। यो घर मेरो भनेर हामी बसेर आउँछौँ, मुसोले गुण लाउँछ, यो घर मेरो भन्छ उसले। गौथरले गुण लायो भने मेरो घर भन्छ उसले। हाम्रै घरभित्र गौथरले गुण लगाउँछ, त्यो पनि मेरो भन्छ। भनेपछि हाम्रो भन्ने कुरो केही रहेछ त? हाम्रो जति अधिकार छ त त्यो गौथलीको पनि यो ब्रह्माण्डमा बाँच्ने अधिकार उति नै छ। यो भावले हेर्नु पर्यो। त्यसैले त मानव हामी भनेको चाहिँ विवेकशील हो, हामीमा दया हुनुपर्छ, विवेक हुनुपर्छ। दया हो पृथ्वीको अति चहकिलो पारसमणि, दया नै हो कालो भवजलधिको मुख्य तरणी। दया त्यस्तो त्यागी मनुज किन हिंसातिर झुक्यो, म मर्ने हुँ मर्छु तर तिमी नराम्रोसित चुक्यौ। पहिला पहिलाको स्कुलको कोर्समा चाहिँ यस्ता कविताहरू पनि राखिया हुन्थ्यो। के भएको छ भने एउटा सिकारीले चरोलाई मारेछ, सानो सानो चरोलाई मारेपछि यो कवि शिरोमणि लेखनाथ पौड्यालले लेख्नु भएको कविता हो, तरुण तपसी भन्ने कविता हो। चरोलाई मारेछ, मारिसकेपछि एउटा भाले पोथी रहेछन्, एउटा बचेरो रहेछ, आहारा लिन जङ्गलमा जाँदा रहेछन्, ल्याएर आफ्नो बचेरोमा खुवाउँदा रहेछन्। अकस्मात एउटा भालेलाई चाहिँ मार्दैछ सिकारी। मारेपछि अनि त्यो चरो त्यो अधमल्दो अवस्था भइसकेपछि त्यो अर्कोले चाहिँ भन्न थालेछ बाँचेकोले चाहिँ, हे सिकारी तिमीले मार्न त हामीलाई मार्यौ, हेर नसक्छौ यो भूत, नसक्छौ यो आँसु टप टप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभर अघाएर जिउन, नसक्छौ यो भूतला लिकन कुनै वस्त्र सिउन, छोड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। त्यो चरोले बोलेर भन्न थालेछ। अब त्यो यत्रो चरो मारेर त्यो के चाहिँ अगाउँछ त त्यो मान्छे? वास्तवमा मान्छेलाई मासु खाने अधिकार चाहिँ छैन। हामीले त्यो जिउँदो पशुलाई छ्याट्ट मन्दिरमा रेटेर खाउँ खाउँ खायो भने कति हामी अगाउने हामी के मान्छे भयो त? सोच्नु त एकपटक। जब हाम्रो यो शास्त्रले के भन्छ भने जुन प्राणीले जिब्रोले पानी चाटेर पिउँछ भने उसले मात्रै मासु खाने। हामी जिब्रोले पानी चाटेर पिउँदैनौँ। हाम्रो लागि मासु पचाउने इन्जिन बनेकै छैन यो शरीर, त्यो इन्जिनै छैन, परमात्माले दिनुभएकै छैन। त्यो यत्रो चरोलाई मारेर त्यो चरोले के भन्यो? नसक्छौ यो आँसु टप टप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभर अघाएर जिउन। यो मासुले न त दिनभरि नै अघाउँछौँ।
न त यो मेरो भुत्लाले तिमी वस्त्र सिएर लाउनै सक्छौ, तिम्रो जीवन व्यर्थ छ एक सिकारी चरोले भनिदियो त।
दान गरेको यसो यसो दान बेलामा।
त्यही भएर हामी मानव भइसकेपछि के हुनुपर्ने रहेछ? हामीमा विवेक हुनु पर्यो, दया हुनु पर्यो। दया नभएको मान्छे र अरूलाई हिंसा गर्ने मान्छे, दया नभएको हिंसा, दया भएको मानिस बराबरको ठुलो पुण्य अरू केही हुँदैन अरे। हिंसा बराबरको ठुलो पाप अरू केही हुँदैन भनेको छ। त्यही भएर यहाँ सृष्टि प्रक्रममा यहाँ के के बताइयो त? स्वेदजा, अन्डजा, उद्भिजा, जरायुजा, यो सबै एउटै हो। हामी के हो त? त्यो वृक्ष पनि हाम्रै हो, हामी नै हौ। ती किरा फटेङ्ग्रा पनि हामी नै हौ, उडुसुपिया पनि हामी नै हौ, सर्पहरू पनि हामी नै हौ। सबै यो भावले हेर्नु पर्यो। अब यहाँ के बताएको छ भन्दा मनुको कालको वर्णन पनि यही बताइएको छ। जम्मा हाम्रो आयुको हिसाबले, अब काल भन्छौँ नि हामी, काल भनेको समय हो। हामी मर्ने बेलामा डर लाग्छौँ नि, किन डराउँछौँ नि? डराउने किन पर्यो? हाम्रो समय सकियो होइन, हाम्रो समय सकिसकेपछि जानु परिहाल्यो, पाइन्छ समय भनेको। त्यही भएर मान्छेले समयलाई खेर नफाल्नु भनेको छ। हामीलाई काल आइसकेपछि, हाम्रो समय सकिसकेपछि, हे भगवान म हजुरलाई करोड रुपियाँ दिन्छु, मलाई एक सेकेन्ड समय दिनुहोस् त भन्दा भगवान्ले दिनुहुन्छ? दिनुहुन्छ त? दिनुहुन्न नि। म एक शब्द म बोल्छु, मेरा सन्ततिहरूको लागि केही कुरा म भन्छु भनेर बोल्न खोज्दा भगवान्ले समय दिनुहुन्न। समय भनेको त्यति बलवान छ। एक समय अहिलेभन्दा अगाडि एक मिनट गएको समय फेरि फर्केर आउँदैन, एक मिनट गइसकेको समय फर्केर आउँदैन, आउँछ त अब त्यो गयो गयो, अब पछाडि। त्यही भएर समय हामीले धेरै ख्याल गर्नुपर्छ। समयले मानिसलाई कहिल्यै पर्खदैन, गएको दिन गइ नै सक्यो फेरि फर्कँदैन, गएको दिन गइ नै सक्यो फेरि फर्कँदैन। समयले मानिसलाई कहिल्यै पर्खँदैन, गएको दिन गइ नै सक्यो फेरि फर्कँदैन, गएको दिन गइ नै सक्यो फेरि फर्कँदैन। कृष्ण हे हरे म जाउँ कता, बचाऊ प्रभु शरण छु म त, बचाऊ प्रभु शरण छु म त। अब यो कालको विषयमा वर्णन गर्दा के भनेको छ भन्दा देवताको आयुका हिसाबले 1200 वर्ष चाहिँ कलियुगको आयु हुन्छ, कलियुगको आयु। त्यसपछि 2400 वर्ष चाहिँ द्वापरको आयु, 3600 वर्ष त्रेताको आयु, 4800 वर्ष सत्यको हुन्छ भनेर आयुको पनि वर्णन गरेको छ। अब फेरि सृष्टिक्रमकै वर्णन छ यहाँ तृतीय स्कन्धमा। ब्रह्माजीले सबैभन्दा पहिला ब्रह्माजीका मनबाट सृष्टि विस्तार गर्न भगवान नारायणले आज्ञा दिनुभयो। ब्रह्माजीका मनबाट को सृष्टि हुनुभयो त? सनक, सनन्दन, सनत कुमार, सनातन चार ऋषिमुनिहरू सृष्टि हुनुभयो, जसलाई मानस पुत्र भनिएको छ ब्रह्माजीको। सृष्टि विस्तार गर्न आज्ञा दिनुभयो छोराहरूलाई, सनकादि मुनिहरूलाई। सनकादि मुनिहरू हामी निवृत्ति मार्गमा रहन्छौँ, प्रवृत्ति मार्गमा रहँदैनौँ भनेर सृष्टि विस्तार गर्न मान्नु भएन। ब्रह्माजीलाई क्रोध आयो। ब्रह्माजीका क्रोधबाट के भयो त? भगवान रुद्र प्रकट हुनुभयो। बोले रुद्र अवतार भगवान की जय। रुद्र भनेको रुद्रदुःखम कारणम द्रावयति इति रुद्र भनेको छ। रुको अर्थ हुन्छ दुःखलाई दार्ने। रुद्रको अर्थ दुःखलाई दार्ने भएको हुनाले भगवानको नाम के हो त? रुद्र। अब एकादश रुद्र सृष्टि गर्नुभयो, एकादश रुद्राणी सृष्टि गर्नुभयो। त्यहाँबाट भूत प्रेत पिशाच डाकिनी साकिनी सृष्टि भए। सृष्टिक्रम राम्रो भएन, फेरि सृष्टि विस्तार गर्न खोज्नुभयो। सनकादि मुनिलाई श्राप पनि दिनुभयो, तिमीहरूले मेरो आज्ञालाई, म पिता भए पनि तिमीहरूले मेरो आज्ञालाई पालना गरेनौ, त्यही भएर तिमी उमेरले ठुलो भए पनि शरीर चाहिँ सधैँ 5 वर्षको जस्तो भइरहनुपर्छ।
नारदजी कान्छा हुनुहुन्थ्यो, तैपनि सनकादि मुनिहरू चाहिँ सधैँ उमेर बुढो भए पनि शरीर चाहिँ 5 वर्षको जस्तो बालक भएर हिँड्न थाल्नुभयो। त्यसपछि फेरि सृष्टि गर्नु पर्यो भनेर सृष्टि गर्न लाग्दा ब्रह्माजीका मनबाट मरीचि अत्रि अङ्गिरा पुलस्त्य पुलह क्रतु भृगु वशिष्ठ दक्ष नारद सृष्टि भए। नारदजीले विवाह गर्नु भएन, अरू सबै ऋषिमुनिहरूका सन्तानबाट हामी जन्म्यौँ, यिनै ऋषिका सन्तान हो हामी पनि। त्यसपछि फेरि ब्रह्माजीबाट यज्ञ सृष्टि भयो, वेद सृष्टि भयो, कर्दम सृष्टि हुनुभयो, धर्म अधर्म सृष्टि भए। त्यसपछि ब्रह्माजीको शरीर के भयो त? दुई भाग हो, दुई भाग हो। दुई भाग भइसकेपछि आधा भाग स्वयम्भू मनु, आधा भाग शतरूपा। ब्रह्माजीले फेरि अर्को शरीर धारणा गर्नुभयो, सृष्टि विस्तार गर भनेर आज्ञा दिँदाखेरि पृथ्वी छैन। पृथ्वी चाहिँ अघि हिरण्याक्षले रसातलमा डुबाइदिएर छ। अब पृथ्वी नभइकन सृष्टि विस्तार गर्न मिलेन। अब पृथ्वी के गरी ल्याउने त भगवान्? अब सारा देवताहरूले ब्रह्माजीको स्तुति गरे। ब्रह्माजीका नाकबाट भगवान् वराह अवतार भगवान् सृष्टि हुनुभयो। बोलिए वराह अवतार भगवान की
जय जय।
हामी सुँगुर भनेर घृणा गर्छौँ नि, भगवान्ले सुँगुर अवतार लिनुभएको छ नि। त्यही भएर हामीले के थाहा पाउनु पर्यो, हामी यो ऊ भनेर कुनै पनि प्राणीहरूलाई घृणा गर्नु भएन। गाईलाई चाहिँ पूजा गर्छौँ, सुँगुरलाई घृणा गर्छौँ होइन। त्यही भएर त्यो सुँगुरमा पनि त भगवान्ले अवतार के लिनु बदल भनेको सुँगुरको अवतार त हो। त्यही भएर वराह भनेको के हो त? वराह शब्दको अर्थ के हो त भन्दा वर भनेको श्रेष्ठ, अह भनेको दिन, श्रेष्ठ दिन भनेको छ वराह अवतार, सन्तोषको अवतार। हामीलाई प्रारब्धवश जे मिल्छ त्यसैमा आनन्द हुन सिक्ने, अरूको देखेर पाइन्छ र? अरूको प्रारब्ध, कसैको प्रारब्ध भाग्य के छ उसैले उही अनुसारको पाउँछ। हामीले हाम्रो प्रारब्ध भाग्यवश जे प्राप्त गर्छौँ त्यसैमा सन्तुष्टि हुन सिक्नु यो वराह अवतारको प्रयोजन हो। श्रेष्ठ दिन भनेको जुन दिन हामीबाट सत्कर्म हुन्छ त्यही नै श्रेष्ठ दिन हो। हामीबाट सत्कर्म भएको दिन चाहिँ के हो त? श्रेष्ठ दिन। अब वराह अवतार भगवान कहाँ जानुभयो? रसातलमा। दैत्य हिरण्याक्षले पृथ्वी रसातलमा डुबाइदिएको थियो। वराह अवतार भगवानले सबैभन्दा पहिला हिरण्याक्षसँग युद्ध गरेर दैत्य हिरण्याक्षलाई उद्धार गरेर दारामा पृथ्वी अड्याएर वराह अवतार भगवानले पृथ्वीको उद्धार गर्नुभयो। सबै ऋषिमुनिहरू सारा देवताहरू मिलेर वराह अवतार भगवानको अद्भुत स्तुति गर्नुभएको छ। बोलिए वराह अवतार भगवान की जय हो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
छोटो भजन गरौँ है।
भजन नभए फेरि निद्रा लाग्ला मिटर। र हजुरहरूलाई सूचना पनि, यहाँ यथासम्भव दान गर्न पनि सकिनेछ। यो आश्रम हो, यहाँ आश्रम छ हो नि त। यो त कसैले दिएर कसैले दान गरेर नै यतिको बन्यो। यहाँ यही आयोजकहरूले यही भन्नुभएको छ। त्यसै हुनाले अब एकैछिन भजन गरौँ। हजुरहरूको मन के गर्ने भने सामाजिक काममा आफ्नो मनलाई सामाजिक बनाउने। हामीहरू जन्मेर मर्न मात्रै जन्मे होइन नि त, हो त? होइन। त्यसैले हामीले समाजमा हित हुने कर्म गर्नुपर्छ। कृष्ण कन्हैया लाल की राधा मैया की
जय हो, जय हो। कदमको डालीमा बसेर बंसी बजाऊ, कदमको डालीमा बसेर बंसी बजाऊ, नजाऊ न छोडेर हामीलाई दर्शन देऊ, नजाऊ न छोडेर हामीलाई दर्शन देऊ। कदमको डालीमा बसेर बंसी बजाऊ। जय हो
राधा कृष्ण भगवानको जय हो।
बिर्सु बिर्सु भन्छु कृष्ण झनै याद आउँछ, बिर्सु बिर्सु भन्छु कृष्ण झनै याद आउँछ, नाता तोड्छु भन्यो भने झनै माया लाग्छ, झनै माया लाग्छ। कदमको डालीमा बसेर बंसी बजाऊ, कदमको डालीमा बसेर बंसी बजाऊ। वृन्दावन बिहारी लाल की जय हो। रुवाएर जाने भए किन माया लायो, रुवाएर जाने भए किन माया लायो, माखन चोरी मन चोरी हामीलाई सतायो, कृष्ण हामीलाई सतायो। कदमको डालीमा बसेर बंसी बजाऊ, कदमको डालीमा बसेर बंसी बजाऊ। बाटो तिम्रो कुरी बस्छु दर्शन गर्ने आसमा, बाटो तिम्रो कुरी बस्छु दर्शन गर्ने आसमा, नाम तिम्रै जपी बस्छु हरेक श्वास श्वासमा, हरेक श्वास श्वासमा। कदमको डालीमा बसेर बंसी बजाऊ, कदमको डालीमा बसेर बंसी बजाऊ। जिउँदै मार्यौ यो के गर्यौ मेरा प्राण प्यारा, जिउँदै मार्यौ यो के गर्यौ मेरो प्राण प्यारा, एक्लै रोए पागल भए देऊ न सहारा, कृष्ण देऊ न सहारा। कदमको डालीमा बसेर बंसी बजाऊ, कदमको डालीमा बसेर बंसी बजाऊ, नजाऊ न छोडेर हामीलाई दर्शन देऊ, नजाऊ न छोडेर हामीलाई दर्शन देऊ, नजाऊ न छोडेर हामीलाई दर्शन देऊ, दर्शन देऊ, दर्शन देऊ।
कृष्ण कन्हैया लाल की, राधा मैया की। अब हामीहरू श्रुति स्कन्धमा पुगेका छौँ। यहाँ भगवान शुकदेवले राजा परीक्षितलाई सुनाउनु भएको छ। सुतजीले शौनकादि गरेका 88,000 ऋषिमुनिहरूलाई सुनाउनु भएको छ। मैत्री।